देशमा पछिल्लो समय घटेका विविध घटनाहरूलाई लिएर मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले सरकारमाथि एकपछि अर्को प्रश्नको वर्षा गरे। आत्मदाहको घटनापछि मृत्यु भएका गणेश नेपाली लगायतका युवाहरूको मृत्यु, सुकुम्बासी नागरिक डुबानमा परेका विषय तथा संचार माध्यमको गेटमा गाडी तेर्साएर सिर्जना गरिएको गाडी आतंक लगायतका घटनालाई सरकारमाथि प्रतिपक्षी दलका सांसदहरूले आक्रोश पोखे। झण्डै दुई तिहाईको सरकारले प्रतिपक्षको प्रश्न रोक्न खोजेको भन्दै आक्रामक बनेका प्रतिपक्षी दलका कारण सरकार झनै दबावमा परेको छ। सरकारको काम कारबाहीलाई लिएर प्रतिपक्षी सांसदहरूले आक्रोशको शैलीमा प्रश्न उठाइरहँदा मंगलबारको बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका आधाभन्दा बढी सांसदहरूले असन्तुष्टि जनाए। बैठक सुरु हुने बित्तिकै विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले प्रतिपक्षी दलका सांसदहरूलाई पालैपालो आफ्नो भनाइ राख्न समय दिएका थिए। सो क्रममा सांसदहरूले प्रधानमन्त्री शाहले संसदमा भारतसँगको सीमा विवादको विषयमा राखेको अभिव्यक्तिका विषयमा माफी नमागेको वा आफ्नो भनाइ नसच्याएको भन्दै विरोध जनाए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका सचेतक निष्कल राईले प्रधानमन्त्रीलाई लक्षित गर्दै श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भन्दै आक्रोश पोखे। कसैले प्रश्न गर्न नपाउने निरङ्कुश शैलीको विरोध गर्दै उनले राज्य अनधिकृत नेटवर्कबाट चल्न थालेको आरोप समेत लगाए।
सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारबाही हुने तर प्रधानमन्त्री र गृहमन्त्रीलाई किन नहुने भन्दै प्रश्न उठाए। गणेश नेपालीलाई शरीर जलेपछि पनि हिँडाइएको र जलन अस्पतालमा नलगी वीर अस्पतालमा उपचार गराइएको भन्दै उनले तीव्र आलोचना गरे। यस्तै सरकारले राज्य संयन्त्रको दुरुपयोग गरी आतंक सिर्जना गरेर मिडियाको कार्यालय अगाडि अवैध पार्किङ गराएको विषय इतिहासमा कालो अक्षरले लेखिने समेत उल्लेख गरे।
उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, कर्णालीको भिरमा अट्केको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, हामी सेवा गरेर राजनीतिमा आएका हौँ। देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। सम्माननीय सभामुख महोदय,
प्रतिपक्षी दलका सांसदहरूले उठाएका विषयलाई लिएर सत्तारूढ दलका सांसदहरूले भने नियमापत्ति जनाएका थिए। प्रधानमन्त्री शाहलाई श्री 8 को संज्ञा दिएको विषय र गृहमन्त्री लक्षित गरी जेनजी आन्दोलनमा पानी बाँड्न गएकाहरू विद्यार्थीको लासको ढालमाथि राजनीति गर्दै सत्तामा पुगेको भन्ने विषयलाई रास्वपाका सांसदहरूले नियमापत्ति जनाएका हुन्।
यो लासको सिँढी होइन, यो सार्वभौम जनताले दिएको भोट हो, जुन चाहिँ जनविद्रोह, जेनजी आन्दोलन र सुशासन र समृद्धि र विकासका लागि थियो। त्यो हामीले भोट पाएर आएको हो, कुनै लासको सिँढी चढेर आएको होइन। यसमा हाम्रो घोर नियमावती छ।
नेपाल सरकारलाई सामान्य प्रधानमन्त्री बालेन शाहज्यूलाई जुन एउटा श्री 8 को सरकार भनेर जुन सम्बोधन गर्नुभएको छ, त्यो यो संविधानले त्यो भाषा स्वीकार्दैन, यो सदनले त्यो भाषा स्वीकार्दैन। त्यो रेकर्डबाट हटाउनको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
श्रम संस्कृति पार्टीका सचेतक आरएन राईले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ नदिएको विषयमा टिप्पणी गर्दै बरु ढुङ्गा बोल्छ मान्छे बोल्दैन भन्थे, त्यस्तै भयो भन्दै कटाक्षपूर्ण आलोचना गरे। उनले प्रधानमन्त्रीले विगतमा काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिलाई स्मरण गराउँदै प्रधानमन्त्रीले विगतमा सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिएको उल्लेख गरे। साथै उनले देशका महत्त्वपूर्ण संरचना र सार्वभौम निकायको सुरक्षामाथि प्रश्न समेत उठाए।
प्रधानमन्त्रीज्यूले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि एउटा फेसबुक स्ट्याटस लेख्नुभयो, कतै एउटा केही सडकमा समस्या भयो, सिंहदरबार जलाइदिन्छु भन्नुभयो। आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जले सभामुख महोदय ल आज म सम्झेर हेर्दाखेरि मलाई डर लागेको छ, कता कता फेरि भोलि हाम्रो सीमा नापुनी कतै तपाईँको चाहिँ मिचिने होइन।
त्यसो त सरकारको बचाउमा कडा रूपमा सदनमा उत्रिएका अधिकांश रास्वपाका सांसदहरू मिडिया हाउसको गेट बाहिर गरिएको शंकास्पद पार्किङमा भने मौन रहे। यसका बावजुद रास्वपाका सचेतक प्रकाश चन्द्र परियारले भने मिडिया हाउसको गेटमा गाडी तेर्साइएको विषयमा सरकार विरुद्ध खुलेरै विरोधमा उत्रिए।
निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्रै पसेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी हुँ सभामुख महोदय। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र?
यस्तै रास्वपा सांसद अमरेश कुमार सिंहले युवाहरूको आत्मदाहको घटनाप्रति चिन्ता व्यक्त गर्दै लोकतन्त्र र जनताको रक्षाका लागि दलहरू एकताबद्ध हुनुपर्नेमा जोड दिए। त्यस्तै सांसद सुलभ खरेलले जेनजी आन्दोलनका अगुवा माजिद अन्सारी पक्राउका विषयमा प्रहरीले अत्याधिक बल प्रयोग गरेको भन्दै कडा आलोचना गरे। खरेलले प्रहरीले हिरासतमा लिने क्रममा अन्सारीमाथि कुटपिट र ज्यादती गरेको आरोप लगाउँदै सरकारलाई यस घटनाको जवाबदेहिता र क्षतिपूर्तिका लागि प्रश्न सोधेका थिए। संसदमा विपक्षी दलले प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने माग गरिरहेका बेला प्रधानमन्त्री शाह र रास्वपा सभापति रवि लामिछाने मंगलबारको संसद बैठकमा सरप्राइज रूपमा उपस्थित भए। धेरै सांसदहरूले प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाफ दिने अपेक्षा गरेका थिए, तर 43 दिनपछि संसद झुल्किएका प्रधानमन्त्री शाह बैठकमा 20 मिनट मात्र बसेर बाहिरिएपछि पुनः तीव्र आलोचनाको शिकार हुन पुगे। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले बैठकमा सम्बोधन गरिरहँदा संसदमा प्रवेश गरेका प्रधानमन्त्री शाह करिब 20 मिनट मात्र बसेर निस्किएका थिए। गत जेठ 17 गतेदेखि प्रधानमन्त्री शाह प्रतिनिधि सभा बैठकमा उपस्थित भएका थिएनन्। यही विषयलाई लिएर नेकपा एमालेका सांसद एन महरले नियमापत्ति समेत जनाए। प्रधानमन्त्री शाह प्रतिनिधि सभा बैठकमा उपस्थित हुनुभन्दा 2 दिन अघि रास्वपा सभापति लामिछानेको बुढानीलकण्ठ स्थित निवासमा पनि पुगेका थिए, जहाँ उनले सरकारका कामको बचाउ गरेका थिए र आइतबार र सोमबार सरकार निकटका मानिसहरूकै योजनामा न्यू रोड क्षेत्र र सञ्चार माध्यमहरूको कार्यालय अगाडि गाडी पार्किङ गर्ने कदमले चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री शाह संसदमा उपस्थित हुन पुगे। पूर्व जानकारी बिना नै संसदमा उपस्थित भएका प्रधानमन्त्रीले सांसदहरूको जिज्ञासाको जवाफ दिने र सदनप्रति जवाबदेहिता छलेर बाहिरिएपछि उनी पुनः आलोचनाको शिकार बन्न पुगे। जनप्रतिनिधिहरूको सर्वोच्च थलो संसदलाई छलेर प्रधानमन्त्री र सत्तारूढ दलका प्रमुख नेताहरू पन्छिने प्रविधिले लोकतान्त्रिक मूल्य मान्यतामाथि नै गम्भीर प्रश्न उठाएको छ।